हेलो एभ्रिवान, आज हामी युनिभर्सल गेट्स युज गरेर, युनिभर्सल गेट्स भनेको यस्तो खालको गेट्स जसले चाहिँ जुनसुकै अरू बेसिक गेट्सहरू पनि बनाउन सक्छ। हामीले के के पढाएको थियौँ त युनिभर्सल गेट्सहरू? एउटा न्यान्ड गेट पढेको थियौँ है, र एउटा नर गेट भनेर पढेको थियौँ है। न्यान्ड गेटको रिप्रेजेन्टेसन सिम्बल कस्तो हुन्छ त भन्दाखेरि हामीले एन्ड बनाउनु पर्यो र एन्डको आउटपुटमा चाहिँ एउटा not get जोड्नु पर्यो। त्यसलाई हामीले सिङ्गल गेट बनाउँदाखेरि यस्तो खालको रिप्रेजेन्टेसन बनाउन सक्छौँ। इनपुट एबी र यसको आउटपुट चाहिँ के हुन्छ त भन्दा ए र बीको एन्ड हुन्छ र त्यसमा यो नट गेटले के गरिदिन्छ, कम्प्लिमेन्ट गरिदिन्छ। यो भनेको न्यान्ड गेटको सिम्बल भयो है। अब हामीले के गरौँ त भन्दा न्यान्ड गेटबाट सबभन्दा फर्स्टमा implementation of NOT gate using NAND gate हेरौँ है त। अब यसरी नै इक्जाममा चाहिँ तपाईँहरूको न्यान्ड गेटबाट not get बनाउन आउन सक्छ अथवा एन्ड गेट बनाउन आउन सक्छ अथवा अर गेट बनाउन आउन सक्छ। यो कुराहरू चाहिँ हामी कसरी गर्ने भन्ने कुरा हेरौँ है त। फर्स्टमा हामी न्यान्ड गेट युज गरेर not get बनाएर हेरौँ है त। त्यसको लागि हामीले न्यान्ड गेटले कसरी काम गर्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ है। ल, एउटा सर्किटमा डाइरेक्टली बनाइदिन्छु। यहाँनिर हेर्न सकिन्छ, मैले दुईवटा इनपुट लिएँ, न्यान्ड गेट बनाएँ है। न्यान्ड गेटमा मैले दुवै इनपुट्सको भ्याल्यु ए राखेँ भने के हुन्छ, यहाँ पनि ए आयो, यहाँ पनि ए आयो होइन त। दुवै इनपुट्सलाई सेम गरिदियो भने आउटपुटमा के आउने भयो त, ए डट बीको सट्टा ए डट ए को होल कम्प्लिमेन्ट आउने भयो। अब हामीलाई बुलियन लज थाहा छ भने ए डट ए भनेको के हो त? ए डट ए भन्नुको मतलब कुनै पनि एउटा एन्ड गेटमा दुवै इनपुट्स सेम राख्नु हो। एन्ड गेटमा दुवै इनपुट सेम राख्दा आउटपुट के आउँछ? 0 0 राख्नुभयो भने आउटपुट 0 नै आउँछ, 1 1 राख्नुभयो भने 1 नै आउँछ। मतलब एन्डिङ गर्दाखेरि जतिवटा पनि एन्डिङ गर्न सकिन्छ क्या, सेम नै रिजल्ट आउँछ। A dot A dot A dot A जतिवटा ए गरे पनि लास्टमा ए नै आउँछ है। यो चाहिँ हामीले बुलियन लमा पढिसकेका छौँ। भनेपछि यो के हुने रहेछ त, ए डट ए भनेको ए हुने भयो र यो कम्प्लिमेन्ट जस्ताको त्यस्तै आउने भयो। हामीले नट गेटले के गर्नु पर्यो? नट गेटको काम भनेको इनपुटमा जे छ त्यसको ठ्याक्कै अपोजिट अथवा इन्भर्टेड आउटपुट आउनुपर्ने हो नि त। अब यहाँ हेर्न सक्छौँ, यदि इनपुट 0 छ भने हाम्रो आउटपुट भनेको 1 आउने भयो, ए कम्प्लिमेन्ट हो नि त होइन। त्यसै गरी इनपुट 1 छ भने आउटपुट 0 आउने भयो, ठ्याक्क इन्भर्ट हुने भयो। भनेपछि this is acting as a inverter. यो हाम्रो के भयो त, Implementation of NOT gate using NAND gate. अब तपाईँले इक्जाममा गर्दाखेरि चाहिँ न्यान्ड गेटको ट्रुथ टेबल पनि बनाउनु पर्ने हुन्छ है। यो सल्भ गर्नु अगाडि न्यान्ड गेटको ट्रुथ टेबल बनाउनु पर्यो, जुन हामीले प्रिभियस लेक्चरमा पढिसकेका छौँ। र त्यसै गरी नट गेटको पनि ट्रुथ टेबल बनाउनु पर्ने हुन्छ है। र यो चाहिँ इम्प्लिमेन्टेसन भयो। हामीले के मात्रै गऱ्यौँ, यहाँ इनपुट्सहरू डिफ्रेन्ट इनपुट थियो, ए र बी थियो, त्यसलाई हामीले सेम गरिदियौँ। सेम गर्नको लागि चाहिँ यो दुईवटा इनपुट्स जुन ए र बी भनेर राख्थ्यौँ हामीले, यसलाई चाहिँ सर्ट सर्किट गरिदियो, यो जोडिदियौँ। जोडिदिइसकेपछि ए माने पनि भयो, बी माने पनि भयो, दुवैमा सेम जाने भयो नि त। यहाँ हामीले ए को सट्टा बी लेख्यौँ भने आउटपुटमा बी कम्प्लिमेन्ट आउँछ। यो भयो implementation of NOT gate using NAND gate. अब हामी नेक्स्टमा के गरौँ त भन्दाखेरि इम्प्लिमेन्टेसन अफ एन्ड बनाऊँ ल, AND gate using NAND gate. अब एन्ड गेटको ट्रुथ टेबल बनाइहाल्ने पहिलो काम भनेको एन्ड गेटमा के हुन्छ त, 0 0मा 0, 0 1मा 0, 1 0मा 0, 1 1मा 1। तपाईँले चाहिँ प्रोपरली बनाउनु पर्यो है। अब त्यसै गरी के बनाउनु पर्ने छ, हाम्रो टार्गेट भनेको एन्ड गेट भयो, त्यसको ट्रुथ टेबल बनायौँ। त्यसै गरी हामीसँग न्यान्ड गेट छ होइन, न्यान्ड गेटको लागि पनि ट्रुथ टेबल बनाउनु पर्यो है। त्यसपछि स्टेप भनेको चाहिँ न्यान्ड भनेको एन्डको उल्टो हो नि त होइन।
न्यान्ड भनेको के हो त? एन्ड गेटको इन्भर्टेड आउटपुट हो। अब त्यसलाई फेरि एकचोटि इन्भर्ट गऱ्यो भने के हुन्छ? जस्तो ल न्यान्ड छ अरे, न्यान्डलाई हामीले एकचोटि इन्भर्ट गऱ्यौँ भने के हुन्छ त? एन्ड बन्छ नि त हैन। अब यसैलाई सल्भ गर्न ट्राई गरौँ है त। हामीसँग एउटा न्यान्ड गेट छ, न्यान्ड गेटको आउटपुटको भ्यालु के हुन्छ त? Y is equals to इनपुट्सहरूको एन्डिङ र त्यसको कम्प्लिमेन्ट हुन्छ नि त हैन। ए डट बी कम्प्लिमेन्ट हुन्छ। अब हामीलाई के चाहिएको हो भन्दाखेरि हामीलाई चाहिएको ए डट बी मात्रै चाहिएको। अब ए डट बी मात्रै बनाउनको लागि के गर्नु पर्यो त? एकचोटि फेरि कम्प्लिमेन्ट गर्नु पर्यो। हामीले के पढेको छौँ? ए कम्प्लिमेन्टलाई फेरि कम्प्लिमेन्ट गर्यो भने ए हुन्छ भन्ने कुरा हामीलाई थाहा छ नि त हैन त। त्यही भएर हामी यसलाई एकचोटि फेरि कम्प्लिमेन्ट गर्दैछौँ। कम्प्लिमेन्ट गर्नको लागि हामीले यहाँनिर not get use गऱ्यौँ भने पनि ए डट बी आउँछ। तर हामीलाई के भन्छ त क्वेसनले भन्दा युजिङ अन्ली न्यान्ड गेट भनेर सोध्न सक्छ। युजिङ अन्ली न्यान्ड गेट भन्यो भने चाहिँ के गर्नु पर्यो त? अघि भर्खर हामीले इन्भर्टर बनाउन सिकेको छौँ नि त हैन। न्यान्ड गेटबाट not get बनाउन सिकेका छौँ। यो एउटा न्यान्ड भयो, यो अर्को न्यान्ड भयो। यो न्यान्डले के को काम गरिरहेछ? यो रियल न्यान्ड नै काम गरिरहेछ हैन। र यहाँनिर चाहिँ न्यान्ड गेटले not get जस्तो काम गरिरहेछ। अब न्यान्डलाई एकचोटि नट गऱ्यो भने आउटपुट के आउँछ त? एन्ड आउँछ हैन त। ए डट बी आउने भयो है। यहाँ ए डट बी कम्प्लिमेन्ट थियो, ए डट बीको कम्प्लिमेन्टलाई हामी फेरि एकचोटि कम्प्लिमेन्ट गऱ्यौँ। त्यसरी फाइनली चाहिँ के आयो त? ए डट बी मात्रै आयो। यो भनेको हाम्रो के भयो त? एन्ड गेट भयो। अब यो कपीमा सार्न पनि सक्नुहुन्छ अथवा स्क्रिनसट लिएर पनि राख्न सक्नुहुन्छ है। अब हामी न्यान्ड गेट मात्रै युज गरेर अर गेट बनाउन गइरहेछौँ। अब यहाँ हामीसँग के छ त? Not and भनेको न्यान्ड छ र अर बनाउनु पर्ने छ। एन्ड र अरको रिलेसनसिप कुन थ्योरमले दिन्छ त? हामीले पढिसकेका छौँ। एकछिन सोचौँ त, एन्ड र अरको रिलेसनसिप कुन चाहिँ थ्योरमले दिन्छ? हामीले युज गर्नुपर्ने हुन्छ डिमोर्गन्स ल है। डिमोर्गन्स लले के भन्छ? ए डट बीको होल कम्प्लिमेन्ट भनेको A complement plus B complement हुन्छ भन्छ। र अर्को पार्टले के भन्छ? ए प्लस बीको whole complement is equals to A complement dot B complement हुन्छ भनेर भन्छ है। अब यस पश्चात डिमोर्गन्स ललाई चाहिँ स्टेट गरिसकेपछि नेक्स्ट काम भनेको ट्रुथ टेबल बनाउनु पर्यो। अर गेटको लागि पनि बनाउने र न्यान्ड गेटको लागि पनि ट्रुथ टेबल बनाउनु पर्यो है। त्यसपछि के गर्ने त भन्दाखेरि हामी हेरौँ है त, पहिला न्यान्ड गेटको इक्वेसन लेखौँ है, सर्किट बनाऊँ है। जस्तो न्यान्ड गेटले कसरी काम गरिरहेछ, अनि त्यसपछि हामीलाई थाहा हुन्छ यो दुईटा थ्योरम्स मध्ये ल मध्ये कुन चाहिँ थ्योरम युज गर्दा सुइटेबल हुन्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ है त। अब अहिलेको लागि सरी ए र बी भनेर दुईटा इनपुट्स लियौँ है। ए र बी इनपुट्स छ, न्यान्ड गेटको आउटपुट के आउँछ त? ए डट बीको होल कम्प्लिमेन्ट आउँछ। अब यो रिजल्टमा डिमोर्गन्स थ्योरम युज गर्यो भने के हुन्छ त? एकछिन सोचौँ। A dot B whole complement भनेको के हो त? A complement plus B complement हो नि। यो एन्डलाई हामीले अरमा कन्भर्ट गरिसक्यौँ, एन्डलाई अरमा कन्भर्ट गरिसक्यौँ, यहाँ अर छ है, अर गेटमा कन्भर्ट गरिसक्यौँ। तर हामीलाई चाहिएको रिजल्ट भनेको के हो त? चाहिएको ए प्लस बी हो है, चाहिएको ए प्लस बी हो। तर हामीसँग के आइदियो त? ए प्लस बी नआएर हामीसँग आइदियो A complement plus B complement. यहाँ इनपुट चाहिँ इन्भर्ट गरेर दियो भने मात्रै आउने रहेछ भन्ने कुरा। अब हामी यहाँ अलिकति बाठो हुनु पर्यो, दिमाग लाउनु पर्यो। के दिमाग लाउने त? रिजल्ट आइरहेको छ A complement plus B complement आइरहेछ, त्यही भएर हामीले चाहिँ यो रिजल्टलाई के गरौँ भन्दाखेरि चेन्ज गरौँ। इनपुट्सलाई नै हामीले ए कम्प्लिमेन्ट र बी कम्प्लिमेन्ट दियो भने के हुन्छ होला त? यहाँनिर कम्प्लिमेन्ट आउँछ होला हैन। इनपुटमै ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट दियो भने यहाँ पनि त ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट आउँछ भनेपछि यहाँनिर हामीसँग A double complement B double complement हुन्छ हो। अनि हाम्रो यो भनेको त ए प्लस बी भयो हो। यसरी चाहिँ हामीले ए प्लस बी निकाल्न सक्छौँ। अब हामीले त ए र बी इनपुट दिएर मात्र रिजल्ट हेर्नुपर्ने हुन्छ, तर ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट डाइरेक्टली दिन मिलेन है। के गर्ने त भन्दाखेरि ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट निकाल्ने, अझै सर्किटलाई एड गरेर है। अब हामीलाई इन्भर्टर बनाउनु त आइसक्यो, इन्भर्टर युजिङ न्यान्ड गेट बनाउनु त आइसक्यो हैन। यहाँनिर मैले ए दिएँ, यो इन्भर्टरले के गर्यो ए कम्प्लिमेन्ट बनाइदियो। अर्को न्यान्ड गेट युज गरेँ हैन, अर्को न्यान्ड गेटमा दुईटै इनपुटलाई जोडिदिएँ र त्यसमा बी इनपुट दिएँ। अब यहाँ हेर्न सक्छौँ ए इनपुट दियो, यो चाहिँ इन्भर्टरले उल्टो बनाइदियो, ए कम्प्लिमेन्ट आयो। बी इनपुट दियो, इन्भर्टरले उल्टो बनाइदियो, बी कम्प्लिमेन्ट आयो। अब ए कम्प्लिमेन्ट र बी कम्प्लिमेन्ट इनपुट छ भने न्यान्ड गेटको आउटपुट के आउँछ त? ए कम्प्लिमेन्ट डट बी कम्प्लिमेन्टको होल कम्प्लिमेन्ट आउँछ नि त हैन। अब यसमा चाहिँ हामीले डिमोर्गन्स ल लगाउने। डिमोर्गन्स ल लगाउँदाखेरि के हो त? Something dot something whole complement भनेको यो कम्प्लिमेन्टभित्र जान्छ, यो कम्प्लिमेन्टभित्र जान्छ इन्डिभिजुअल भेरिएबल्समा र हाम्रो गेट चेन्ज हुन्छ। अर छ भने एन्ड हुन्छ, अर एन्ड छ भने अर हुन्छ है। भनेपछि ए डबल कम्प्लिमेन्ट हुने भयो, यहाँ अर गेट आउने भयो, अर्को बी डबल कम्प्लिमेन्ट हुने भयो। यो भनेको ए प्लस बी। यसरी चाहिँ हामीले यो ए प्लस बी भनेको त फाइनल हो है, यो भनेको अर गेट हो है। यसरी चाहिँ हामीले न्यान्ड मात्रै युज गरेर अर गेट बनाउन सक्छौँ। यो इक्जाममा एकदमै सोधिराख्ने एकदम इम्पोर्टेन्ट क्वेसन हो है। अब यसपछि हामी नर गेट युज गरेर अरू बाँकी गेट्सहरू बनाउनुतिर लाग्छौँ है त। अब नर गेटबाट अरू गेट्सहरू बनाउनु पर्नेछ। अब हामी फर्स्ट क्वेसन गरौँ, implement not gate using only NOR gate. NOR मात्रै युज गरेर हामीले चाहिँ not get बनाउनु पर्नेछ। हाम्रो टार्गेट भनेको not get हो है। अब नर मात्रै युज गर्नु पर्यो है। नर गेटको सिम्बोल कस्तो हुन्छ हेरौँ है त। मैले यो अर गेट बनाएँ हैन, र अर्को आउटपुटमा एउटा not get जोडिदिएँ है। हामीले कम्बाइन्ड बनाउँदाखेरि चाहिँ यसरी डाइरेक्टली थोप्लो मात्रै बनाउन पनि सक्छौँ है। ए र बी भयो। अब आउटपुट के हुन्छ त? अर हुने भयो, ए प्लस बी भयो। यो भनेको अरलाई चाहिँ कम्प्लिमेन्ट गर्नु पर्यो, थोप्लो भनेको कम्प्लिमेन्ट हो, ए प्लस बी कम्प्लिमेन्ट। हामीलाई चाहिएको के छ त? ए प्लस बी कम्प्लिमेन्ट चाहिएको छैन। हामीलाई चाहिएको के छ? हामीलाई चाहिएको भनेको इनपुट एउटा हुनु पर्यो। हामीलाई चाहिएको कुरा बनाऊँ ल। Not get कस्तो हुन्छ त? इनपुट एउटा चाहियो र आउटपुट त्यसको कम्प्लिमेन्ट हुनु पर्यो है। अब तिमीले बनाउनु पर्यो truth table for NOR gate बनाउनु पर्यो हैन। त्यसपछि truth table for not gate बनाउनु पर्यो, यो चाहिँ कम्पलसरी है इक्जामको लागि। अब यसपछि हामीले एकछिन सोच्नु पर्यो है, हामीसँग के छ त? हामीसँग छ एउटा नर गेट छ। अब यसमा दुईटै इनपुट्सलाई मैले सेम गरिदिएँ भने, जस्तो माथि पनि ए तल पनि ए दिएँ भने आउटपुट के हुन्छ त? त्यो चाहिँ हामीले ट्रुथ टेबलबाट डिराइभ गर्नु पर्यो, ट्रुथ टेबलबाट हेरेर आइडिया लाउनु पर्यो है। सेम सेम इनपुट दिँदाखेरि के आउँछ त? अर गेटमै हेरौँ न, अर गेटमा 0 0 दियो भने के आउँछ त आउटपुट? अर गेटमा 0 0मा 0 आउँछ, 1 1मा 1 नै आउँछ हो। भनेपछि अर गेटमा ए इनपुट दिएको छ भने आउटपुट पनि ए नै आउँछ। तर यो त नर गेट हो, नर गेट भनेपछि अरको ठ्याक्कै अपोजिट हुन्छ है। यहाँनिर 0 0 इनपुट दियो भने आउटपुटमा 1 आउँछ र 1 1 इनपुट दियो भने आउटपुटमा 0 आउँछ। ट्रुथ टेबलमा पनि हेर्न सकिन्छ है। भनेपछि आउटपुट चाहिँ हाम्रो कम्प्लिमेन्ट हुँदो रहेछ। यो के भयो त हाम्रो implementation of Not gate using only NOR gate भयो है। अब यसलाई इक्वेजनमा पनि लेख्न सकिन्छ। जस्तो हाम्रो इक्वेजन के थियो त? Y is equals to A plus B को कम्प्लिमेन्ट छ नि त। ए प्लस बी को कम्प्लिमेन्ट छ। हामीले के गरिरहेछौँ? Put A equals to B हैन। त्यसो गर्दाखेरि के हुन्छ? Y is equals to A plus A को कम्प्लिमेन्ट, र हामीलाई के थाहा छ त भन्दाखेरि ए प्लस ए भनेको ए नै हुन्छ र त्यसको कम्प्लिमेन्ट आयो है त। बुलियन ल चाहिँ जान्नु पर्यो यसको लागि है त। ल, यति गरेपछि चाहिँ हामीले नर मात्र युज गरेर not get बनाउन सफल भयौँ। अब यसपछि हामी के गर्छौँ? नर मात्रै युज गरेर अर गेट बनाउन ट्राई गर्छौँ है त। ओके, अब हामीसँग नर छ, नर गेट भयो। नर गेटमा दुईटा इनपुट छ र आउटपुटमा एउटा not get छ। ए र बी भयो इनपुट भने ए प्लस बी को होल कम्प्लिमेन्ट भनेको हाम्रो आउटपुट हुन्छ र यसलाई म्याथमेटिकली लेख्दाखेरि हामी y is equals to A plus B whole complement भनेर लेख्छौँ। अब हामीले नर भनेको के हो त? नर भनेको अर गेटको कम्प्लिमेन्ट हो नि त, होइन त? हो, त्यति थाहा छ। भनेपछि अर भनेको के हुन्छ त? अर भनेको नरको कम्प्लिमेन्ट हुन्छ होला, होइन त? उल्टा हो नि त कम्प्लिमेन्ट भनेको त, होइन? अब यही कुरा चाहिँ, यही प्रिन्सिपल चाहिँ युज गर्नु पर्यो है त। हामीले के गर्ने त? एउटा नर गेट लिने होइन, नर गेटमा इनपुट ए र बी भयो होइन। अब यसको आउटपुट भनेको A plus B whole complement छ भने यसमा एउटा इन्भर्टर जोडिदियो भने, इन्भर्टर भनेको not get जोडिदियो भने यसको आउटपुट चाहिँ ए प्लस बी आउँछ। यो भनेको हाम्रो रिक्वायर्ड आन्सर हो होइन, अर गेट बन्यो। तर हामीलाई के भनेको छ क्वेसनले भन्दा अन्ली नर गेट भनेर भनेको छ। नरभन्दा अरू गेट युज गर्न मिलेन, यो त नर होइन है। तर हामीले रिसेन्टली के सिकेको छौँ भन्दाखेरि हामीले नर युज गरेर not get बनाउन सिकेको छौँ नि त होइन। त्यही कुरा चाहिँ यहाँ प्रयोग गर्नु पर्यो है त। अब हामीले यहाँनिर नर मात्र युज गरेर not get बनाउने र यो नट गेटले के गर्छ त? इन्भर्ट गरिदिन्छ अनि ए प्लस बी दिन्छ। यसरी चाहिँ हामीले अर गेट चाहिँ इम्प्लिमेन्ट गर्न सक्छौँ अन्ली युजिङ नर गेट। अब नेक्स्टमा हामी के गरौँ भन्दा नर गेट युज गरेर एन्ड गेट बनाउन ट्राई गरौँ है। नर गेट युज गरेर एन्ड गेट बनाउनु पर्यो। अब फेरि प्रोसेस त्यही हो है। जुनसुकै कन्भर्जनमा, जुनसुकै इम्प्लिमेन्टेसनमा ट्रुथ टेबल बनाउन चाहिँ नबिर्सिनु है। ट्रुथ टेबल मैले रिपिटेडली बनाउनु पर्ने हुन्छ र स्पेस कन्सट्रेन्टले गर्दाखेरि यहाँ मैले बनाइनँ। ट्रुथ टेबल चाहिँ सबैको बनाउनु पर्यो। एन्डबाट एन्डको पनि बनाउनु पर्यो, नरको पनि बनाउनु पर्यो, जे जे इन्भल्भ भइरहेछ सबैको बनाउनु पर्यो है त। अब नर बनाउनु पर्यो। नरबाट चाहिँ नर भने यस्तो हुन्छ है। नरको इनपुट्स ए र बी छ अरे है। यो भनेको ए प्लस बीको होल कम्प्लिमेन्ट भयो। अब यहाँबाट हामीले के चाहिएको के छ त भन्दा एन्ड गेट बनाउनु पर्ने छ। यहाँ आउटपुट आइरहेछ अर्को फर्ममा होइन त। यो भनेको त अर हो नि त होइन, यो बिचको मात्रै हेर्ने भने त यो त अर हो। अर्को फर्ममा आउटपुट आइरहेछ। हामीलाई चाहिएको के छ त भन्दाखेरि हामीलाई चाहिएको छ एन्ड चाहिएको छ। अब यसलाई एन्डमा लानको लागि यो हाम्रो अर गेट छ, यो एकछिनको लागि यो यसलाई बिर्सिदिउँ होइन। अर गेटबाट कन्भर्जन गर्नुपर्ने छ एन्डमा। अब त्यति बेला के चाहिन्छ त? अरलाई एन्ड, अर र एन्डको रिलेसनसिप केले दिन्छ त भन्दाखेरि फेरि चाहियो डिमोर्गन्स ल। डिमोर्गन्स ललाई स्टेट गर्ने, दुवै ललाई स्टेट गर्ने। दुवै ललाई स्टेट गर्दाखेरि A dot B whole complement is equals to A complement plus B complement हुन्छ होइन। सिम्पल छ, यो याद गर्न सजिलो छ। यो कम्प्लिमेन्टलाई चाहिँ भित्रपट्टि लानु पऱ्यो क्या। भित्र लाँदाखेरि यो हेरौँ न, यो कम्प्लिमेन्ट जुन छ यसलाई भित्र लाने हो। भित्र लाँदाखेरि यो भित्र गयो, यहाँ ए कम्प्लिमेन्ट आयो हैन, यो भित्र आयो बी कम्प्लिमेन्ट आयो, यो भित्र गयो, यसले के गरिदिन्छ त यो कम्प्लिमेन्टले हाम्रो गेटलाई चाहिँ यो एन्ड छ नि, एन्ड गेटलाई कन्भर्ट गरिदिन्छ अर गेटमा। यहाँ देख्न सक्छौ एन्ड कन्भर्ट भएको छ अर गेटमा हैन त, मल्टिप्लाईबाट प्लस भएको छ नि हैन। यसरी गर्ने है। अब अर्को छ हामीसँग ए प्लस बीको whole complement is equals to A complement dot B complement. यहाँ पनि सेम स्ट्राटेजी है। यो मैले के गरेँ त भन्दाखेरि यो कम्प्लिमेन्टलाई भित्र लगेँ, ए कम्प्लिमेन्ट आयो, यो कम्प्लिमेन्टलाई भित्र लगेँ, बी कम्प्लिमेन्ट आयो है, यो बी कम्प्लिमेन्ट, ए कम्प्लिमेन्टलाई भित्र लाँदाखेरि हाम्रो अर गेट चाहिँ कन्भर्ट भयो एन्ड गेटमा है। यसरी चाहिँ याद गर्न पनि सकिन्छ है। अब फर्दर अगाडि प्रोसेस बढाउँ है। यो मैले मेटेँ ल, यो सबै लेख्नु चाहिँ पर्छ है, मैले मेटेँ भन्दैमा तपाईँहरूले मेट्न चाहिँ पाउनुहुन्न, अगाडि ब्याक गरेर हेर्न पनि सक्नुहुन्छ। हामीलाई चाहिएको छ एन्ड, यहाँनिर छ अर। अब कन्भर्ट गर्दा के हुने भयो त, A plus B whole complement भनेको यसलाई डाइरेक्टली कन्भर्ट गर्न सकिन्छ ए कम्प्लिमेन्ट डट बी कम्प्लिमेन्टमा हैन। अब हामीलाई चाहिएको थियो ए डट बी, यहाँ आइदियो A complement dot B complement. अब के गर्न सकिन्छ त भन्दाखेरि यो इनपुटलाई नै उल्टो गरिदियो भने के हुन्छ त, यहाँनिर मैले इनपुट्स नै चेन्ज गरिदिएँ, ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट हालिदिएँ भने यहाँ ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट आउँछ। अनि यसलाई हामीले डिमोर्गन्स ल युज गर्दाखेरि के हुन्छ त, A double complement dot B double complement हुन्छ र यो भनेको के हो त, ए डट बी हो। हामीलाई चाहिएको त यो हो नि त हैन, एन्ड गेट त यो हो नि त हैन, हामीलाई चाहिएको यो भनेपछि अब हामी फर्दर के गर्नु पर्यो त, ए कम्प्लिमेन्ट र बी कम्प्लिमेन्ट सिधै लेख्न त पाइँदैन, दिँदैन हैन। सिधै लेख्न पाइँदैन भने हामी घुमाएर लेख्न त सक्छौँ नि त, सरी, घुमाएर लेख्न त सक्छौँ नि त हैन। हामीलाई यहाँनिर ए कम्प्लिमेन्ट चाहिएछ, यहाँनिर बी कम्प्लिमेन्ट चाहिएको छ भन्ने कुरा थाहा भयो है। अब हामीले यहाँ इनपुट जहिले पनि ए र बी मात्रै लेख्न पाइयो, के गर्नु पर्यो त, यहाँ एउटा इन्भर्टर हाल्नु पर्यो, यहाँ अर्को इन्भर्टर हाल्नु पर्यो। तर हामीलाई के भनेको छ, अन्ली नर गेट भनेको छ, नरभन्दा बाहेकको युज नगर भनेको छ। तर हामीलाई के थाहा छ त भन्दाखेरि हामीलाई त नर गेटबाट not get बनाउन पनि आउँछ नि त, रिसेन्टली सिकेको। दुइटै इनपुटलाई सर्ट गरिदियो भने ए छ भने ए कम्प्लिमेन्ट बन्छ, यहाँनिर ए को ठाउँमा बी राख्यो भने आउटपुटमा बी कम्प्लिमेन्ट आउँछ होइन त। भनेपछि के गर्न सकियो भन्दा मैले डाइरेक्टली not get use गर्नुभन्दा पनि नर गेट राख्छु होइन, नर गेट राख्छु। मैले अलिकति नराम्रो बनाए पनि इक्जाममा क्लियर बनाउनु होला है। यो नर गेटले के गरिदियो त, इन्भर्ट गरिदियो। अब यहाँ हेर्न सक्छौँ ए छ, यो नरलाई नट बनाएको छौँ, यसले इन्भर्ट गरेर ए कम्प्लिमेन्ट बनायो। बी छ, बीलाई इन्भर्ट गरेर बी कम्प्लिमेन्ट बनायो होइन। यहाँ आउटपुट के आउने भयो त, नरको आउटपुट आउने भयो। नरको आउटपुट भनेको ए कम्प्लिमेन्ट, यहाँ जुन हाम्रो यो जे छ यो त्यही आउने भयो, यहाँनिर यो जे छ यहाँ त्यही आउने भयो होइन। अनि प्लस हुने भइहाल्यो नर भएकोले गर्दाखेरि। जस्तो नर्मली चाहिँ ए प्लस बीको होल कम्प्लिमेन्ट हुने हो, तर हामीले त ए दिएको छैनौँ नि त, यसलाई इनपुट ए दिएकै छैनौँ। ए कम्प्लिमेन्ट दिएको छौँ भने यहाँ पनि ए कम्प्लिमेन्ट आउने भयो होइन। त्यसै गरी बीको ठाउँमा बी कम्प्लिमेन्ट दिएको छ भने बीको ठाउँमा बी कम्प्लिमेन्ट हुने भयो है। अब यसपछि बुलियन्स ल युज गर्ने पालो होइन त। यहाँ हामीसँग A complement plus B complement whole complement छ, यसलाई भित्र पठाउने होइन। यसलाई भित्र पठाउँदा के भयो त, डबल कम्प्लिमेन्ट भयो। यसलाई फेरि भित्र पठाउने बी डबल कम्प्लिमेन्ट, यसलाई यहाँ हाम्रो अरमा पठाउने, यसलाई एन्ड बनाइदियो होइन। ए डबल कम्प्लिमेन्ट भनेको ए कम्प्लिमेन्ट उल्टो भयो, उल्टोलाई उल्टो गर्दा सुल्टो हुन्छ है। यहाँ पनि यसलाई पनि उल्टोलाई उल्टो गर्दा सुल्टो हुन्छ। यसरी चाहिँ हामीले एन्ड गेट एचिभ गर्न सक्छौँ र ट्रुथ टेबल बनाउन चाहिँ नबिर्सिनु है। यो एकदमै इम्पोर्टेन्ट इक्जामको लागि, इक्जाममा नर्मली सोधिरहेको हुन्छ। ल, यसका साथै हाम्रो युनिट 2 सकिन्छ है। अहिलेसम्म भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा एकदमै आभार व्यक्त गर्न चाहन्छु। Thank you, all the best of luck if you have examination. Thank you.